नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। र जानकारी गरौँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। भोलि बिदा छ, बिदाको दिनमा हामीले जोइन गर्न सजिलो हुन्छ। यदि तपाईँहरू हाम्रो गाइडेन्स ग्रुपमा, पेड गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो गाइडेन्स ग्रुपको लागि यो हाम्रो इनबक्समा है, यो फेसबुकको इनबक्समा, म्यासेन्जर इनबक्समा भनौँ न, स्टक आइडियाज भन्ने फेसबुक आइडीको म्यासेज इनबक्समा चाहिँ तपाईँले इन्ट्रेस्टेड लेखेर छोड्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँहरूलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ है। साथै तपाईँ हाम्रो वाट्सएप नम्बरमा पनि म्यासेज गर्न सक्नुहुन्छ, 9848177674 हाम्रो चाहिँ वाट्सएप नम्बर छ। त्यो वाट्सएपमा पनि तपाईँले हामीलाई म्यासेज छोड्नुभयो भने हामीले तपाईँहरूलाई रिप्लाई गर्नेछौँ है त। अब मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। आज पनि बजारले गिरावटलाई निरन्तरता दिएको छ। 63वटा कम्पनीको मूल्य आज बढेको छ, 175वटाको गिरावट छ भने 5वटा कम्पनीको मूल्य परिवर्तन भएन। आज बजार 15.54 अङ्कले घटेको छ। प्रतिशतमा हेर्नुहुन्छ भने 0.54, 0.59% हुन्छ आजको गिरावटको प्रतिशत। आज गेनर्सको लिस्टमा केही एउटा कम्पनीमा सर्किट लागेको छ, त्यो भनेको बिएचपिएल छ, 10%ले बढ्यो, एसएमएचएल 8%ले, एनएबिसी 8%ले, एसएमबी 8%ले बढ्यो भने एसबिआई पनि 7%भन्दा बढीले बढेको छ। एलएलबिएसमा 5%भन्दा बढीको बढोत्तरी छ भने एमकेएससी 5%भन्दा बढीले बढ्ने, केकेएससी 5%भन्दा बढीले बढ्यो, न्यादी पनि आज 5%भन्दा बढीले बढेको छ। अरू गेनर्सको लिस्ट हेर्नुहुन्छ भने न्यादी पनि सुरुवातमा चाहिँ अलिक गिरावट नै आएको थियो, फाइनल्ली फेरि तानेका छन् होइन, अलर्ट हुनुहोला यस्तो खालको कम्पनीमा। अब अरू बढी बढ्ने कम्पनीमा युएलबिएसएल 4%ले, सियुआरबिएल 4%, एनएलआइसिएल 3%, इएसपिएल 3%, इएनएल 3%, त्यसै गरी टिएसएचएल 3 स्टार हाइड्रो पावर पनि 2%ले बढ्यो, एमएलबिएस मानुषी लघुवित्त 2%। यी चाहिँ आजका गेनर्सहरू हुन्। लुजर्समा हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट छ एएनएलबीमा, सिन्धुमा नेगेटिभ सर्किट छ, आरएफपिएलमा 8%भन्दा बढीको गिरावट छ है। त्यसै गरी केबी अर्को छ अप्पर हेवा खोला 4%भन्दा बढीले घट्ने, अर्को टिपिसी छ 3%भन्दा बढीले घट्ने है, रुरु 3%भन्दा बढीले घट्ने, एसएमएच, जेएफएल, त्यसपछि गएर तपाईँको पिपिएल 3%भन्दा बढीले घट्ने, एसएचपिसी 3%भन्दा बढीले घटेको छ। यो चाहिँ 3%भन्दा बढी आज घट्ने कम्पनीको सङ्ख्या बढी छ भनेपछि 3-4%ले, 2-3%ले घट्ने कम्पनीको सङ्ख्या चाहिँ एकदम धेरै छ। टर्न ओभरको आधारमा हेर्नुहुन्छ भने आज टप टर्नओभर हुने कम्पनीमा एनआरएन, न्यादी, एचपिपिएल, सिन्धु र तमोर परेको छ। भोल्युमको आधारमा न्यादी, एनआरएन, एचपिपिएल अगाडि देखिएका छन् भने ट्रान्जेक्सनको आधारमा न्यादी, एनआरएन, एनएफएस, एचआरएल र एचपिपिएल चाहिँ अगाडि देखिएका छन्। आज 6 अर्ब 65 करोडभन्दा बेसीको टर्नओभर चाहिँ ठुलै आएको छ, त्यति कम होइन, राम्रै टर्नओभरसहित बजार घटेको छ। 64,278वटा टोटल ट्रान्जेक्सन भइरहँदा 322वटा स्क्रिपहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्नुहुन्छ। आज इन्डेक्सहरू हेर्नुहुन्छ भने कुनै पनि इन्डेक्समा बढोत्तरी छैन, सबै इन्डेक्सहरूमा गिरावट छ। सब इन्डेक्समा पनि आज कुनै पनि ग्रिन हुन सकेको छैन, सबै सब इन्डेक्सहरूमा गिरावट नै छ। अब सबैभन्दा कम घट्नेबाट आजको विश्लेषण सुरु गरौँ। आज सबै इन्डेक्सहरूमा गिरावट छ, सबैभन्दा कम घटेको चाहिँ लाइफ इन्सुरेन्स छ। लाइफ इन्सुरेन्स चाहिँ अब मैले भनेको छु लाइफ र नन लाइफ एउटा राम्रो सपोर्टमा छ। यो ब्रेक भयो भने चाहिँ अलिक ठुलो नै करेक्सन हुन्छ यसमा होइन। त्यस कारणले यो सपोर्टलाई आधार मानेर तपाईँले यही भनौँ न तपाईँको 12,231को लेभलको सपोर्टलाई आधार मानेर यहाँ केही खरिदको प्लानिङ तपाईँले गर्न सक्नुहुन्छ। यो लेभलमा कन्फर्मेसन कुरेर तपाईँ जाने हो भने स्पष्ट रूपमा चाहिँ यसले 12,706 भन्दा माथि विथ भोल्युम क्लोज गर्नुहोस्, किनभने त्यो सबैभन्दा तल बनाएको पछिल्लो समयको लोवर हाई हो, त्यसलाई ब्रेकआउट दिन्छ भने मात्रै जाने स्ट्राटेजी लिन सक्नुहुन्छ। होइन भने अकुमुलेसन गर्न अथवा स्टप लस सहित तपाईँ यो लेभलमा अब सपोर्ट हो नि त, सपोर्टमा बाई गरिन्छ, त्यस कारण सपोर्टमा तपाईँले बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर 12,236 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्छु भन्ने प्लानिङका साथ तपाईँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ है लाइफ इन्सुरेन्समा। ब्याङ्किङ सेक्टर अहिले अलिकति सपोर्टबाट थोरै तलतिर गएको छ, भोल्युम पनि बढेको छ। ब्याङ्कमा मैले भनेको छु सेकेन्ड क्वार्टर रिपोर्ट कुर्दा राम्रो हुन्छ। अब माघको पहिलो हप्ता आइ नै हाल्छ, त्यसपछि बल्ल कुन किन्ने, कसरी किन्ने, के प्लानिङ गर्ने गर्दा बेटर होला। अब अहिले धेरै माथि फसेको कम्पनी किनिहाल्यो, फेरि रिपोर्ट राम्रो आएन भने त्यसले इफेक्ट गर्ला।
आज एसबिआईमा राम्रो बढोत्तरी छ ब्रेकआउट हुने तरिकाले होइन, विथ भोल्युम इन्क्रिज, खासै भोल्युम चाहिँ छैन। दोस्रोमा एनएमबी सायद हुनसक्छ यिनीहरूको राम्रो रिपोर्ट आउँदैछ र सामान्य चाहिँ यिनीहरूमा मोमेन्टम देखिन खोजेको हो कि जस्तो पनि देखिन्छ, तर त्यो केवल अनुमान मात्रै हो। अब कन्फर्मेसन कुर्नको लागि चाहिँ बजारको भनौँ न आगामी दिनको चाहिँ यात्रा कता हुने भन्ने कुरा चाहिँ सेकेन्ड क्वार्टर रिपोर्टले तय गर्छ। त्यस कारणले कन्फर्मेसन कुरेर ढुक्क भएर किन्नुहुन्छ भने क्वार्टरली रिपोर्ट कुर्नुहोस्, एक हप्ता मात्रै भइहाल्यो होइन। होइन भने तपाईँले कुनै कुनै स्टकहरूलाई चाहिँ अब फन्डामेन्टल फर्स्ट क्वार्टरमा फन्डामेन्टल राम्रो देखिएको स्टक अहिले सबै घटेका छन्, बिस्तारै लिन चाहिँ यो अब सपोर्ट लेभल हो ब्याङ्किङ सेक्टरको, लिन मिल्छ, तर अलिकति सपोर्ट चाहिँ भत्किएको छ। अब नजिकको सपोर्ट 1300मा छ। अब जाने नै हो भने यो सपोर्टभन्दा माथि विथ भोल्युम इन्क्रिज 1376 भन्दा माथिको भोल्युमसहितको क्लोजिङ कुर्दा बेटर हुन्छ एउटा, कि भने चाहिँ तपाईँको 1300को सपोर्ट यति तल आयो भने त यसले चाहिँ बजारलाई पनि धेरै तल ल्याउनेछ। जहाँसम्म यो नहोला तर पनि त्यो तरिकाले पनि विश्लेषण चाहिँ गर्नुपर्छ है। नहोस् भन्ने कामना हो, तर भइ नै हालेछ भने पनि त्यो सम्भाव्यताको कुरा पनि रह्यो है। दुइटै सम्भाव्यता हामीले हेरेर प्लानिङ गर्न सक्छौँ। यसरी तल आएर जाने वा यहीँबाट विथ भोल्युम जाने त्यो अलग बाटो छ। जाने चाहिँ माथि नै जाने, तर तल आएर जान्छ भने हामीलाई राम्रो अवसर दिन्छ ब्याङ्कले भन्ने कुरा हो। म्युचुअल फन्डको कुरा छोडौँ, त्यसपछि हामी माइक्रो फाइनेन्समा हेर्छौँ। माइक्रो फाइनेन्स पनि लाइफ इन्सुरेन्स र नन लाइफ जस्तै राम्रो सपोर्ट एरियामा आइपुगेको छ। स्टप लस सहित तपाईँ जान सक्नुहुन्छ। यहाँ एउटा माइनर टाइम फ्रेममा एउटा यो हाई क्रिएसन गरेपछि एउटा हायर हाई बनेको थियो होइन। त्यसपछि अब यो लेभलमा बढीमा यो हामी 4789 को लेभलसम्म बटम लगाउन आउँछ भने त्यहाँसम्म हामी आशावादी हुने हो। त्योभन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ, त्यति कुरा चाहिँ ख्याल गर्नुहोला। र माइक्रो फाइनेन्समा स्टक वाइज केही न केही मोमेन्टमहरू दिन दिनै चलिरहेकै हुन्छ, एकदम धेरै अप्सन भएको कारणले पनि त्यो भएको। त्यस कारणले स्टक हेरेर तपाईँ एकाधमा जोखिम लिन मिल्छ यो सेक्टरमा भन्ने चाहिँ मेरो सुझाव हो। हाइड्रो पावर भने अलिकति अलर्ट हुनुपर्ने अवस्था छ। पछिल्लो समय केही राम्रो बढेको थियो, उसो त यो सेक्टर आफैमा मतलब गिरावट आइरहे पनि एक दुईवटा कम्पनीहरू चलि नै रहन्छन् यो सेक्टरमा, किनभने यसमा पनि थुप्रै कम्पनीहरू छ, जस्तो पनि अप्सन उपलब्ध छ, त्यो कारणले पनि कम्पनीहरू चलिरहन्छ। आज पनि बिएसपिएलमा सर्किट लागेको छ होइन। एसएमएचएल 8.87%ले बढ्यो, एमकेएससी 5.37%ले बढ्यो, केकेएससी 5.21%ले बढेको छ, न्यादी 4%भन्दा बढी। जस केही न केही कम्पनीहरू चल्ने प्रयास गरिरहेकै देखिन्छ। सो हजुरहरूले चाहिँ यो सेक्टरमा कम्पनी चुज गर्न चाहनुभयो सक्नुभयो भने चाहिँ ट्रेडिङ अवसर चाहिँ जहिले पनि छ र कन्फर्मेसन कुर्ने हो भने चाहिँ एक दुई दिन यो हाइड्रो पावरमा पर्खिनुपर्ने भएको छ। किन भन्दाखेरि एउटा हायर हाई बनेको छ अनि एउटा लोवर हाई बनाउन भए पनि बजार यो हाइड्रो पावर सेक्टर आउन खोजिरहेको छ। त्यो भनेको 3502 को लेभलसम्म पनि हुनसक्छ वा यही लेभललाई रेस्पेक्ट गर्छ, 3570लाई रेस्पेक्ट गरेर बढ्न थाल्छ भने पनि हामीले यसरी माथि बढ्न थाल्दा यो लेभलतिर चाहिँ हामी बाई गर्ने प्लानिङ गर्न सक्छौँ र रेसिस्टेन्स चाहिँ पुरानो हाई अर्थात् 3700को लेभल हुन्छ है। सन्डेको दिन, सन्डे भन्न आयो, भोलि चाहिँ बिदा छ। आफ्टर that trading डेमा चाहिँ हामीले हाइड्रोमा वेट गर्दा राम्रो होला एक दुई दिन भनेको छु। यो लेभलदेखि नै हाइड्रोमा अलिकति अलर्ट हुने प्लस वेट गर्दा राम्रो हुन्छ भनेको छु। एकाध कम्पनीमा थोरै किता मात्रै जोखिम लिने, एग्रेसिभ गर्न भएन अब हाइड्रो जस्तो देखिएको छ। लाइफ इन्सुरेन्सको पनि कुरा गर्दाखेरि नन लाइफ जस्तै हो, लाइफ पनि 12,377को लेभलमा राम्रो सपोर्ट छ है। त्यस कारणले अहिले लाइफ इन्सुरेन्स धेरै तल छन्। यो लेभलमा तपाईँले बिस्तारै अकुमुलेसन गर्नुहुन्छ भने यहाँ रिस्कभन्दा रिवार्ड नै बेसी भएको हुनाले लाइफमा चाहिँ तपाईँले आफूले किन्न खोजिरहेको स्टकहरू राम्रो सपोर्टमा आएको बेलामा किताहरू जोड्नुहोस् नै भन्ने सुझाव हो। अब यहाँनिर बेचेर भाग्ने सुझाव चाहिँ रहँदैन है। मेरो आफ्नो तर्फबाट हेर्दाखेरि मेरो सुझाव चाहिँ त्यो रहन्छ। केही कम्पनीमा राम्रो मुभ पछि करेक्सनमा पनि छन्, अब यिनीहरू थामिनु पर्यो, साइडवेज बस्नु पर्यो अनि इन्ट्री गर्ने। तर जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ आरएनएलआई थियो एउटा, आरएनएलआई एकदम राम्रो सपोर्टमा आइपुगेको छ है। केही रियाक्सनहरू पोजिटिभ छ, धेरै जस्तो तल झर्ने ठाउँ पनि छैन। एचएलआई राम्रो सपोर्टमा छ, सिएलआई अझै माथि नै छ। यो चाहिँ सूर्य ज्योति लाइफ जस्ता कम्पनीहरू हेर्नुहोस् त राम्रो सपोर्ट एरियामा आइसकेका छन्। यस्ता कम्पनीमा हामी खासै डराउनु पर्ने, लाइफ इन्सुरेन्स पनि अकुमुलेसन जोनमा छ। विकास ब्याङ्कमा केही प्रतीक्षा गर्नु जरुरी देखिएको छ। एकाध कम्पनीमा हामी बाई गर्न सक्छौँ, तर एज अ होल इन्डेक्समा भने यहाँ यस्तो तरिका प्याटर्न बनेको छ र तल आउने सम्भावना बढी छ। जाने हो भने पनि यो लेभलमा आउने हो कि भन्ने देखिएको छ। सो घट्दा घट्दै नजाँदा पनि भयो। केही कम्पनीहरू बढ्ने र केही कम्पनीहरूमा राम्रो डिस्ट्रिब्युसन भइरहेको अवस्था चाहिँ देखिएको छ यो सेक्टरमा। त्यसकारण पनि तपाईँले राम्रो सपोर्टमा आएको छ। अब केएसबिबिएल 416मा आउँछ भने तपाईँ डराउनु परेन होइन, थोरै त्यहाँनिर जोखिम लिने हो।
अरू कम्पनीहरू पनि इन्डिभिजुअल स्टकहरूको विश्लेषण गर्नु पर्यो। सिन्धु चाहिँ एकचोटि प्रफिट बुक गर्दा भयो, राम्रो प्रफिट जेनेरेट भइसकेको छ होइन। एमडिबीको कुरा गर्नुहुन्छ भने 640मा आइपुगेको छ, 620तिर आयो भने बाईको लागि हेर्न सकियो होइन। यसरी बाई स्ट्राटेजी लिन सक्नुहुन्छ। र कतिपय कम्पनी बाई गर्ने लेभलमै छन् है, यो सेक्टरमा धेरै राम्रो करेक्सनमा छन्। जस्तो तपाईँले जिबिबिएल नै हेर्नुहोस् न, 380 90मा आइपुगेको छ ल हेर्नुहोस्। पछिल्लो हाई नै हेर्नुहुन्छ भने 519-20 त मजाले पुगेको थियो। एमएनबिबिएल, जेबिबिएल, सप्तकोशी त धेरै माथि छ होइन। एमएलबिएल लगायतका कम्पनीमा तपाईँ हामीले जोखिम लिन सक्छौँ भन्ने लाग्छ है। यी कम्पनीहरूलाई वाचमा राख्न सक्नुहुन्छ। त्यसै गरी विकास ब्याङ्कपछि हामी इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ। इन्भेस्टमेन्टमा चाहिँ अझै वेट गरौँ, सानो करेक्सन अझै बाँकी छ कि जस्तो देखिन्छ। एनआरएन चाहिँ अलिकति पोजिटिभ नै छ अप टु now होइन। यो लेभलमा चाहिँ तपाईँ अलर्ट हुनु होला, 1200को लेभलमा छ भने। सिएचडिसी आजबाट केही फर्किन्छ कि जस्तो छ, अझै एक दिन चाहिँ हेर्नै पर्ला यसमा है, अझै एक दिन चाहिँ हेर्नु पर्ला। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोज भइसकेको रहेछ। स्टप लस सेट गरेर तपाईँ जान सक्नुहुन्छ है। सिएचडिसीमा पनि स्टप लस सेट गरेर तपाईँ जान मिल्छ। एचआइडिसिएलको कुरा छ, एचआइडिसिएल सपोर्ट यसको अब 230मा हुन्छ, त्यता आयो भने हेर्ने। हाथवे केही फर्किन्छ कि जस्तो थियो, बोलिन्जर ब्यान्डभन्दा माथि क्लोज भयो तर बढ्न सकेन। अब यहाँ बोलिन्जर ब्यान्ड साँगुरो बन्दै गएर एउटा ब्रेकआउट हुनसक्छ वा ब्रेकडाउन हुनसक्छ। स्टप लस सेट गरेर मात्रै जानु होला है, जानुहुन्छ भने चाहिँ एज होल इन्डेक्समा चाहिँ पर्खिनुपर्ने अवस्था देखियो। अदर्सको कुरा गरौँ, अदर्समा पनि त्यति राम्रो सिनारियो छैन तर सपोर्टमा आइपुग्यो है। अदर्स एकदम राम्रो सपोर्टमा आइपुगेको छ। अब चाहिँ अदर्समा तपाईँ सेल एस्पेक्ट चाहिँ बन्द गर्दा हुन्छ यो सेक्टरमा है। एनआरआइसी बाईको लागि सपोर्टमा आइपुगेको छ। एनआरएम चाहिँ स्टप लस जान मिल्छ भनेको थिएँ। एनडब्लुसीएल ट्रेडिङ टाइपको स्टकहरू भयो। एचआरएल पनि एउटा राम्रो सपोर्टमा आइपुगेको छ। अब यो इन्डेक्स चाहिँ अब एचआरएलले चाहिँ यो लेभल भनौँ न 780 भन्दा पनि तल लाग्छ भने एकचोटि तपाईँलाई फेरि डबल टप लगाउन चाहिँ डबल बटम लगाउन 750सम्म आउन सक्छ। त्यो लेभलमा बाई गर्ने प्लानिङ गर्न सक्नुहुन्छ। एनआरआइसी चाहिँ पछिल्लो समय लगभग लगभग 725तिरबाट बढेको एउटा राम्रो मुभ चाहिँ दिएको छ अनि फेरि सामान्य करेक्सनमा छ, फेरि पनि त्यही लेभलमा टप लगाउन बटम लगाउन आउन सक्छ। I mean कि यो सेक्टरमा भने राम्रो करेक्सन गएर अब फर्किनुपर्ने अवस्थामा देखिएको छ। अब यो लेभलबाट पनि ब्रेक हुन्छ भने त्यो अलग पाटो हो, नत्र निकै राम्रो सपोर्टमा आइपुग्यो यो सेक्टर चाहिँ है। यसको हामीले छुट्टै विश्लेषण गरौँला यो विधामा समय मिल्यो भने चाहिँ। म्यानुफ्याक्चरको कुरा गर्दा सपोर्टमा छ, यसको कुरा त्यही नै हो, एग्रेसिभ बाई बन्दैन, अकुमुलेसनको लागि लेभलमा छ भन्न सकिन्छ। फाइनान्सको कुरा गर्दाखेरि फेरि पनि लोवर हाई फर्मेसन गरेर तलतिर गयो, बोलिन्जर ब्यान्डभन्दा तल लाग्दा बित्तिकै स्टप लस हिट भयो भन्ने कुरा हिजै गरेका थियौँ। करेक्सनले निरन्तरता दिइरहेको छ, फेरि पनि उम्मिदको लेभल जहाँबाट बढ्न सुरु गरेको थियो त्यही नै हो है। त्यहाँ पुगिसकेपछि माथि परेका कम्पनीहरूमा तपाईँले फेरि पनि सिचुएसन हेरेर रिइन्ट्रीको लागि अथवा नयाँ ट्रेडको लागि पनि इन्ट्री गर्ने बारेमा सोच्न सक्नुहुन्छ। अहिले चाहिँ ट्रेडको लागि एक दुई दिन चाहिँ एक दिन चाहिँ कमसेकम वेट गर्नुपर्ने अवस्था देखियो फाइनान्समा पनि, कन्फर्मेसन कुर्ने हो भने चाहिँ। होटल पनि सेम नै हो, बोलिन्जर ब्यान्डको नजिक आइरहेको छ। होटलमा पनि अझै एक दिन कुरेर बोलिन्जर ब्यान्डलाई कस्तो रेस्पेक्ट गर्छ त्यो हेरेर मात्रै इन्ट्रीको प्लानिङ गर्दा राम्रो होला भन्ने लाग्छ है। ट्रेडिङ त मैले पहिल्यैदेखि सेल आउट गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव थियो, स्टिल त्यो कुरामा म कटिबद्ध नै छु है त। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। अब हामी बजारमा आएको बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ, त्यसपछि निष्कर्षमा जाउँला। नेप्से 2500 लाइनमा झऱ्यो, यसकारण रोकिएन सेयर बजार घट्ने क्रम भनेर नेपाली पैसाले लेखेको छ। सेयर बजार सोमबार पनि घटेको छ। नेप्से सूचक 15.54 अङ्कले घटेर 2594.13 अङ्कमा आएर अडिएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। यस दिन 6 अर्ब 65 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। सबै समूहका सूचक घटेका छन्। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। पुस महिनाको अन्तिम दिन बजारले दबावको सामना गरेको हो। यसअघि पनि दुई दिन बजार घटेको थियो। यस आधारमा सोमबार सहित नेप्से लगातार 3 कार्यदिन घटेको देखिन्छ। नेप्से सोमबार फराकिलो अङ्कले घटेपछि पुनः 2500 लाइनमा झरेको छ। पुनः 2600को मनोवैज्ञानिक रेखा तोडेर तल झरेपछि आम लगानीकर्ता अलिअलि अन्यलतामा पर्न थालेका छन्, आशंका बढेको देखिन्छ। त्यसो त माघ महिना लागेपछि बजार माथि जाने अपेक्षामा धेरै लगानीकर्ता रहेको पाइन्छ। तर सोमबारको बजारले यसका केही शङ्का पैदा गरेको, यसमा केही शङ्का पैदा गरेको सामाजिक सञ्जालहरूमा सर्वसाधारण लगानीकर्ताहरूले बताइरहेका छन्। कतिपयले दोस्रो त्रैमासमा बैंकहरूको वित्तीय विवरण थप बिग्रन सक्छ भन्ने त्रास पनि रहेको पाइन्छ। खराब कर्जा अनुपात बढ्ने हल्लाहरू बेसरी चलेकाले पनि सर्वसाधारण लगानीकर्ता बढी त्रसित देखिएका हुन्। त्यसो त बैंकहरूले माघका लागि नयाँ ब्याजदर सार्वजनिक गरिसकेका छन्। कुनै पनि बैंकले ब्याजदर बढाएका छैनन्। अधिकांशले पुसको ब्याजदरलाई माघमा पनि निरन्तरता दिने भएका छन्।
दुईवटा ब्याङ्कले भने पुसको तुलनामा अझै ब्याजदर घटाएका छन्। यस आधारमा हेर्दा ब्याजदर अहिले थप बढ्ने अवस्था छैन, समग्रमा अझै घट्दो क्रममै रहेको पाइन्छ। ब्याङ्किङ प्रणालीमा तरलता व्याप्त छ, कर्जा प्रवाहको क्रम एकदम सुस्त छ, ब्याजदर सस्तो भइसकेको छ। अधिक तरलता सस्तो ब्याजदरले शेयर बजारमा क्रमशः सकारात्मक प्रभाव पार्दै जाने विश्लेषणहरू भइरहेका छन्। त्यसो त समग्र कर्जा प्रवाह अनुपात सुस्त भए पनि शेयर धितो कर्जामा भने उत्साह देखिएको छ। एक वर्षको अवधिमा 20%ले शेयर धितो कर्जा बढिसकेको छ। यो तथ्याङ्कले शेयर बजारमा सकारात्मक माहौल देखिने अनुमान गर्न सकिन्छ। लगानीका लागि अन्य क्षेत्र सङ्कुचित भएका छन्। तुलनात्मक रूपमा अरूभन्दा अहिले शेयर बजार नै चलायमान हुने सङ्केत देखिँदैछ। यी विश्लेषणका आधारमा लगानीकर्ताले शेयर धितो कर्जाको अनुपात बढाएका हुन सक्छन्। रियल इस्टेट क्षेत्रले पनि गति लिन सकेको छैन। लगानीका अन्य क्षेत्र पनि खासै गतिशील भएको छैन। यद्यपि शेयर बजार पनि लामो समयदेखि साइडवेजमै चलिरहेको छ। यसअघि छोटो समयमै 2000 आसपासबाट 3000 बिन्दुसम्म पुगेको नेप्से त्यसयता भने निकै सुस्त छ। बजार महिनौदेखि 2400देखि 2700को लाइनमा घुमिरहेको देखिन्छ। अब माघ पनि लाग्दैछ। माघ लागेसँगै दोस्रो बजारको वित्तीय विवरण आउन सुरु हुनेछ। दोस्रो त्रैमासमा सूत्रित कम्पनीहरूको अवस्था कस्तो रहन्छ, यसले पनि बजारको आगामी गति निर्धारण गर्नेछ। आज सोमबार पुस महिनाको अन्तिम दिन पनि यस आधारमा आज अधिकांश ठुला र मध्यम स्तरका लगानीकर्ताहरू मसान्तको चाँजो पाँजो मिलाउनतिर व्यस्त भएका हुन्छन्। कर्जाको सावा र ब्याज र कर तिर्नतिर ध्यान दिनुपर्ने हुन्छ। यस्तै शेयर बजारका कतिपय ठुला लगानीकर्ताहरू उद्योगी व्यापारी समेत हुने भएकाले उनीहरूले आफ्ना कार्यालयहरूको हिसाब किताब, कर चुक्ता लगायतका काममा बढी खटिनुपर्ने हुन्छ। यी कारणहरूले पनि पुस मसान्तका अन्तिम दिनहरूमा शेयर बजार प्रभावित हुनुलाई सामान्य मान्न सकिन्छ। यस्तै यसअघि लगातार 6 दिन बढेको बजार यसरी बढेको मौकामा अल्पकालीन कारोबारी हाबी भएको पनि देखिन्छ। थोरै मात्र मुनाफा हुँदा पनि बुक गरिहाल्ने ट्रेडरहरूको प्रवृत्ति हुन्छ। यसर्थ यही बेला कारोबारीहरूले पनि खरिदभन्दा बिक्री जोड दिँदा बजारमा सेलिङ प्रेसर आएको अनुमान गरेको छ। त्यसो त हाम्रो शेयर बजार निश्चित समयको चक्रमा चल्ने गरेको पाइन्छ। बजारमा निश्चित अवधिको बुल र बियर साइकल हुने गरेको छ र लामो समयदेखि अहिले हामी बियरिस चरणमा छौँ र अब चाहिँ पालो बुल रनको देखिन्छ। यसैगरी विशालामा आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, लगानीकर्ताको मनोबल घट्दा नै आज बजार घट्न पुगेको छ। बजारमा भ्रमपूर्ण नकारात्मक विषय बढी आए। नियमकारी निकायबाट यस्ता नकारात्मक खबरलाई चिर्ने गरी नयाँ कार्यक्रमहरू नआउँदा र सेवनका अध्यक्षले पनि बजार सुधारको प्रयास नगर्दा बजारमा दबाब परेको देखिन्छ। पौडेलले बजारमा ट्रेडर हाबी हुँदा कम पुँजी भएका कम्पनी चल्ने र तीव्र नाफा बुक गर्ने प्रवृत्ति बढेको देखिन्छ। बजार घटाइमा राजनीतिक माहौल पनि मुख्य कारण रहेको उनको निष्कर्ष रहेको छ। आजको बजारबारे जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, यति बेला लगानीकर्ताको मनोबल कमजोर देखिन्छ। दोस्रो त्रैमासको प्रतिवेदन सोचेअनुरूप नआउने आकलन भइरहेको कारण बैंक लगायतका समूहमा निरन्तर गिरावट आइरहेको छ। है, यो अजुम्सन हो। धेरै लगानीकर्ताले रिपोर्ट नराम्रो आउने भन्ने आकलन गरेको कारण जताततै त्यही नै छ, रिपोर्ट राम्रो आउँदैन, रिपोर्ट राम्रो आउँदैन टाइपको चाहिँ हल्लाहरू बढी फैलिएको कारणले लगानीकर्ता अलि निराश भएर ब्याङ्क तथा वित्तीय संस्थामा निरन्तर रूपमा चाहिँ सेलिङ आइरहेको छ। अब जसले गर्दा पनि बजारको यो गिरावटलाई थप टेवा पुगेको छ। यता थोरै राजनैतिक अस्थिरताको सन्दर्भ पनि जोडिएको छ। कुनै दल फुटाउने र मिलाउने काम म गर्दिनँ, हामी 10-15 को जागिर खान आएका होइनौँ भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएका छन्। कता कता राजनीतिमा अलिकति गन्ध नराम्रो आइरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी कानुनमा सुधार गर्नुपर्ने आवश्यकता रहेको भए पनि कुनै दललाई फुटाउने वा मिलाउने काम आफूले नगर्ने स्पष्ट पारेका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई दिने क्रममा बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउने विषयमा फैलिएको नकारात्मकतामा चिन्ता व्यक्त गरे। उनले भने, दल मिल्ने र फुट्ने कुरामा ती दलका आन्तरिक विषय हुन्, यसमा म केही गर्दिनँ। यसअघि प्रधानमन्त्री ओलीले आफूले प्रधानमन्त्री हुँदा दल विभाजनको बारेमा अध्यादेश ल्याएको भए पनि पछि विरोध आएपछि त्यो फिर्ता लिएको स्मरण गरे। उनले भने, त्यो विरोध गर्नेहरूले लाज शरम पचाएर 20% सांसदले पनि विभाजन गर्न पाउने व्यवस्था ल्याए र स्पष्ट पारे कि आफूले त्यस्तो काम गर्ने मनासाय नरहेको छ। प्रधानमन्त्री ओलीले भने, हामी 10 र 5, 10 5 को जागिर खान आएका होइनौँ, देश र जनताका हितमा काम गर्ने हो। उनले निरन्तर देशको विकास र अब यो धेरै पढ्न जरुरी छैन, मैले यो कुन सेन्समा भनिरहेको छु भने कता कता राजनीतिमा पनि थोरै थोरै अस्थिरताका कुराहरू आइरहेका छन्। दल फुट्ने प्रसङ्ग चलिरहेको, कसैले चाहिँ काङ्ग्रेस फुट्छ भन्ने होइन जस्ता हल्लाहरू अफवाहहरू चाहिँ फैलिरहेको छ। यसले चाहिँ कतै राजनीतिक अस्थिरता आउने हो कि भन्ने एउटा फियर भनौँ न, यसै पनि घटिरहेको बजारमा ओह्राली लागेको मृगलाई पछाडिबाट ढुङ्गा हान्ने काम राजनीतिक न्युजहरूले पनि गरिरहेको देखिएको छ। अब यता आजको बाइसेलको अवस्था हेरौँ। टप 10 ब्रोकरबाट भएको कारोबारमा हेर्दाखेरि 58बाट राम्रै बाई भएको छ, 61%को होइन। आज जनवरी 13 तारिक ओके छ, आजकै छ यो।
त्यसै गरी दोस्रो छ एकदमै राम्रो बाई देखिएको छ, 4 नम्बरबाट पनि 68%को बाई छ, 28बाट पनि बाई भोल्युम बढी छ, 49बाट पनि बाई भोल्युम बढी छ, 57%को बाई छ। त्यसै गरी 42बाट बाई भोल्युम छ बढी, 54%को छ। बाँकी सबैबाट भने सेल भोल्युम छ। सर्वाधिक सेल भोल्युम हुने चाहिँ 60 नम्बर छ, जसले चाहिँ आफ्नो टोटल बाईको 87% सेल गरेको छ र यसले बजारको 5.41 हिस्सा ओगट्यो। आज सर्वाधिक हिस्सा ओगटेको 58बाट भने बाई भोल्युम नै बढी छ। समग्रमा 10 टप 10 मध्ये 1 2 3 4 5वटाबाट चाहिँ बाई भोल्युम बढी छ। क्वान्टिटी नम्बर अफ भनौँ न नम्बर अफ ब्रोकरबाट हेर्दाखेरि बराबर देखियो, तर क्वान्टिटी हेर्छौँ भने हामीले आज बाई भोल्युम बढी भएको देख्छौँ, किनभने 10% बजार हिस्सा ओगटेकोमा त राम्रै भोल्युमले बाई गरेको छ। यता 8% हिस्सा ओगट्नेको पनि बाई भोल्युम बढी, 7% हिस्सा ओगट्नेको पनि बाई भोल्युम बढी छ भनेपछि तलका 3वटा मिलाएर त बल्ल दुईवटा मिलाएर एउटा हुन्छ। त्यो हिसाबमा चाहिँ हामी आज क्वान्टिटीको आधारमा हेर्दाखेरि टप 10 ब्रोकरबाट बाई भोल्युम बढी भएको देख्न सक्छौँ। अब अकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ। 4 नम्बर ब्रोकरबाट हेर्नु छ भने मैले यो डिभेन्चरहरू चाहिँ सर्वाधिक 4 नम्बर ब्रोकरले किनेको देखियो है। अरू सबै NBBD 2085, SBL D83 लगायतका डिभेन्चरहरू किनेको छ र एउटा CSDC देखियो है। 4 नम्बर ब्रोकरको बाई हेर्दाखेरि 58बाट हेर्नुहुन्छ भने NRN, Tamor, Sahas, SBPL, Sarvottam, NIL, RSPL, Sindhu, MLBBL र NRMको बाई भोल्युम बढी देखियो। त्यसै गरी 65बाट TRS, CHCL, SMHL, Nyadi, SPIL, CIT, NUBL, NRN, Saliko र PRIN छ। त्यसै गरी 28बाट Nyadi, SMHL, EBL, SBL, RLFL, AKPL, GRDBL, NABBC, Sanima र EDBL देखिन्छ। त्यसै गरी 49बाट UMHL, NRN, SMH, sorry UMHL, NRN, SMB, API, NFS, Saptakoshi, Nyadi, HRL र PPL छ। त्यसै गरी 42बाट SBPL, NIL, NRN, BBC, sorry Best Finance, Nyadi, NFS, KKSC, MLBBL र JFL छ। त्यसै गरी अकुमुलेसनमै छौँ हामी। 44बाट सेल, निका, NRN, NGPL, SPDL, Nyadi, AKPL, CGH, SFCL, H अनि त्यसपछि RSPL छ। 45बाट HPPL छ। त्यसै गरी ULBSL छ, JFL छ, NRN छ, HRL छ, SAPDBL छ, साहस छ, CHL छ, NFS छ, MEHL छ। त्यसै गरी 34बाट UMHL छ, NRN छ, न्यादी छ, HRL, Sindhu, SHL, GHL, SWMF, KMCDB, HPPL। त्यसै गरी 57बाट NRN, Nyadi, NFS, Sindhu, Tamor, SFCL, JFL, AHPC, HPPL र HRL देखिन्छ। डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने आज 28बाट TRH, Nyadi, NABBC, GRDBL, SMHL, NHDL, NIMB, NRN, SHEL र SWBL छ। 20बाट थुप्रै यो डिभेन्चरहरूको डिस्ट्रिब्युसन देखियो भने UMHL र न्यादी पनि देखियो। 60बाट NRN, सप्तको, SAPDBL, RFPL, HRL, ULBSL, Sindhu, GRDBL, HPPL, TBCL र SMFBS छ। 70बाट NRN, Tamor, NLIC, HIDCL, P, HRL, CYCL, SGIC, CSDC, HPPL र NIC Asia देखियो। त्यसै गरी 39बाट MBL promoter, NRN, GCIL, SMJC, HPPL, त्यसै गरी NIC, SF, BSPL, NFS, PPCL देखियो। त्यसै गरी 58बाट NRN, Sahas, NRIC, JFL, NFS, Tamor, Nyadi, CHDC, MEHL र नेपाल ब्याङ्क लिमिटेड देखियो। 56बाट CHDC, Nyadi, NABBC, Profel, UMRH, HDL, Dolti, SMB, HRL र MPFL देखियो। 45बाट सिटिजन ब्याङ्कको प्रमोटर, त्यसै गरी HRL, NFS, CHDC, NRN, BFC, Sahas, Nyadi, JBBL, HPPL। त्यसै गरी 49बाट SRLI, GLH, JFL, SFCL, ICFC, NRN, HPPL, BFC, NLIC र HEI देखियो भने अन्तिममा छ 34बाट HPPL, NRN, GFCL, Nyadi, CHDC, NIMB, त्यसै भिएलयुसिएल, सेल, प्रोफेल र राप्तीको चाहिँ डिस्ट्रिब्युसन बढी देखियो। अब हामी बजारको निष्कर्षतर्फ लाग्छौँ है त। अन्तिम निष्कर्ष के हुन्छ त बजारको? बजारमा अहिले हेर्नुहुन्छ भने जब एउटा भनौँ न माइनर टाइम फ्रेमको ट्रेन्ड रिभर्स भएको थियो अथवा हायर लो, लोवर लो र लोवर हाईको श्रृङ्खला जुन थियो त्यो ब्रेक भइसकेपछि ट्रेन्ड परिवर्तन भइसकेपछि हामी सर्ट टर्मको लागि सेटअप बन्यो भन्ने कुरा गरेका थियौँ। त्यसै त्यो बिग्रियो कति बेला जब 2740भन्दा तल बजारले क्लोज दियो, अब हामी अलर्ट हुनु पर्यो भन्ने कुरा गरेका थियौँ र त्यसपछि लगातार गिरावट नै आइरहेको अवस्था छ। अब 2600को एउटा मनोवैज्ञानिक बिन्दुलाई पनि बजारले तोडेको छ र तलतिर क्लोजिङ आएको छ। अब हामीले कहाँनिर उम्मिद गर्ने हो त, अबको चाहिँ सपोर्ट कतातिर हो भन्ने सन्दर्भमा धेरैको चासोको विषय हुनसक्छ। माइनर सपोर्टहरू त जता पनि छन् हैन, नजिक नजिकमा छन् भनौँ एक हिसाबले भन्ने हो भने, तर एउटा ट्रेन्ड लाइन चाहिँ हामी यसरी चाहिँ बनाउन मिल्छौँ र त्यही ट्रेन्ड लाइनको एकदमै सपोर्टमा बजार आइपुगेको छ। यसको मतलब बजारले अब आगामी दिनमा धेरै तल जानु भएन, यही लेभलबाट फर्किनु पर्यो है। यो लङ टर्मको एउटा ट्रेन्ड लाइन यसरी हामी खिच्न मिल्छ र यो लङ टर्मको ट्रेन्ड लाइन भत्किन्छ भने फेरि ट्रेडरहरूले स्टप लस गर्ने खालको सिनारियो देखिन्छ। त्यस कारणले बजारमा फेरि अर्को गिरावट हुनसक्छ। अब यही लेभल हो है। अब नेक्स्ट ट्रेडिङ डेमा चाहिँ भोलि बिदा छ, आफ्टर that बजार खुलिसकेपछि यो लेभलबाट बजारले माथिल्लो यात्रा तय गर्नु बेटर छ अथवा गर्नुपर्ने अवस्था छ। यही लेभलमा कि साइडवेज बस्नु पर्यो, साइडवेज बसेर पनि भएन, किन भन्दाखेरि साइडवेज बसे पनि ट्रेन्ड लाइन त माथि सर्दै जानु पर्यो, त्यस कारणले थोरै थोरै भए पनि मूल्य बढ्दै माथितिर जानुपर्ने स्थिति छ यदि लङ्गर टाइम फ्रेममा हामी बुलिस हुनको लागि है। यो हुन सकेन र 2600 आज 94 छ, 90 भन्दा तलतिर आउन थाल्यो बजार भने फेरि पनि बजारले अलिकति तलको यात्रा दिन सक्छ। 2569मा अर्को सपोर्ट छ, त्यसपछि 2540मा अर्को सपोर्ट छ। उसो त हामी ती सपोर्टहरूमा आउँदाखेरि आउने रियाक्सन र फेरि विश्लेषण गरौँला। अहिलेलाई भने बजार सपोर्टमा छ है, ठ्याक्कै सपोर्टमा छ। यहाँबाट रिभर्स हुनु एकदमै जरुरी पनि देखिएको छ। तर यता फेरि बोलिन्जरको एस्पेक्टबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ ब्रेक गरेर तलतिर आइरहेको छ। अब लोवर ब्यान्डको सपोर्ट हेर्नुहुन्छ भने 2564तिर छ भनेपछि लगभग 40-50 अङ्कको बिचमा है, 2540देखि माथितिर डिफ्रेन्ट एङ्गलका डिफ्रेन्ट तरिकाका, कतै बोलिन्जर ब्यान्डको हुन्छ, कतै ट्रेन्ड लाइनको हुन्छ, डिफ्रेन्ट टाइपका सपोर्टहरू छन्। सो यसलाई एउटा बलियो सपोर्ट एज अ होलमा हामी अब बलियो सपोर्ट एरियाको नजिकमा छौँ भनेर बुझ्नु पर्यो र बजार यहाँबाट फर्किन्छ कि भन्ने ठुलो उम्मिद र आश राख्न सक्ने ठाउँ छ है। र त्यस्तो हुन सकेन भने फेरि पनि एकचोटि बजारले योभन्दा अगाडि जुन एउटा लो लगाएको थियो योभन्दा अगाडिको त्यही फेरि डबल बटम लगाएको आउन, डबल बटम लगाउन आएको हुन सक्ने आकलन गर्न सकिन्छ। बजार घट्नुपर्ने कारण के पनि छैन त्यस्तो विशेष त, अलिकति राजनैतिक अस्थिरताका सन्दर्भहरू कता कता हल्लाहरू बढी छन्, ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट राम्रो आउँदैन भन्ने व्यापक हल्लाहरू छन्। तिनै हल्लाहरूको बिचमा चाहिँ बजार घटिरहेको छ र यस्तो बेलामा हामीले ट्रेडको लागि चाहिँ वेट एन्ड सीमा बस्न सक्छौँ भने इन्भेस्टमेन्ट कम गर्ने कम्पनी र सेक्टरहरूमा बिस्तारै आफ्नो पैसा इजेक्ट गर्दै गयौँ भने बाउन्स ब्याक हुँदाखेरि राम्रो मुनाफा हामीले हासिल गर्न सक्छौँ। सपोर्टहरू निकै नजिक नजिक, अब ल मानौ ठुलै करेक्सन भयो, ल ठुलै घट्यो भने पनि तपाईँले यो लेभल भनौँ न 2440को लेभल बढीमा है, भनेको कति छ 2500 भनेपछि लगभग 100 अङ्क 100 बढीमा 120-30 अङ्कको रिस्क देखियो भने रिवार्ड कति छ त भन्दा यहाँबाट जब बाउन्स हुन्छ नि त्यसपछि त कमसेकम 3000को अबको हाम्रो यात्रा रहन्छ। एउटा रेसिस्टेन्स यहाँनिर 2800मा छ होइन, कमसेकम 100 अङ्कको रिस्क लिँदैछौँ भने 200 अङ्क न्यूनतम पनि बढोत्तरीको चाहिँ रिवार्ड हामीले देखिरहेका छौँ र बजारको यात्रा माथितिर गयो भने त अझ त्योभन्दा पनि राम्रो रिवार्ड हाम्रो अगाडि छ। त्यसैले हामी रिस्कभन्दा अब रिवार्ड बेसी भएको ठाउँमा आइसकेका छौँ। अब चाहिँ आफ्नो डरलाई नियन्त्रण गरेर जब सबै डराउँछन् अनि तपाईँ लोभी बन्नुहोस् भन्ने एउटा मान्यता पनि छ, त्यो मान्यतालाई आत्मसात गर्दै अब राम्रो राम्रो स्टकहरूलाई चाहिँ पोर्टफोलियोहरूमा इन्ट्री गर्दै जाने बेलातिर हामी आइपुगेका छौँ भन्ने निष्कर्ष हो है त। यति भन्छु, फेरि पनि सर्ट टर्म ट्रेडको लागि भने वेट एन्ड सीमा बस्नुपर्ने देखिन्छ। इन्भेस्टमेन्टको लागि इजेक्ट गर्ने बेलामा हामी आइपुग्यौँ। हस्त नमस्कार, यहाँको समय शुभ रहोस्, शुभ समय।